जिउनु पनि सजिलो हुनसक्छ। क्रिस्चियन हुनु सजिलो रहेछ नि त। दुःख पायो भने कसैलाई खोज्दैन अरे क्या, यीशुलाई मात्रै खोज्छ। अनि जाउँ न चर्च भन्दा आइ पनि हाल्छ। तर क्रिस्चियन हुनु चाहिँ सजिलो छ, जिउनु गाह्रो छ भन्छ नि मान्छेले। जिउनु चाहिँ साह्रै कठिन छ अरे। अनि किन कठिन छ भन्दाखेरि त नि, जिउनको लागि त अन्त धेरै मसला चाहिँदो रहेछ नि त। जिउनको लागि चाहिँ मसला चाहिन्छ है। कुनै पनि कुरो पकाउँदाखेरि त्यसलाई मजाले पकाउँदाखेरि मरमसला हाल्छ नि त। स्पाइसी बनाउनु पऱ्यो, मरमसला लगाउनु पऱ्यो, होइन? त्यस कारणले गर्दा क्रिस्चियनिटी जीवनलाई पकाउनुको निम्ति, क्रिस्चियनिटी जीवनलाई परिपक्व पार्नुको निम्ति, क्रिस्चियनिटी जीवनलाई एउटा परमेश्वरको अगाडिपट्टि ढाल्नुको निम्ति चाहिँ हामीलाई केही मसलाहरू चाहिन्छ। अनि त्यो मसलाहरू चाहिँ के रहेछ भने नि, बाइबलको किताबमा एफिसमा यसो लेखेको छ, तपाईँ नखोल्नुहोस्, यो म एउटा भर्ब्योली वचन बोल्दैछु। त्यहाँ के लेखेको छ भने तिमीहरू सधैँ नम्र बन भनेको रहेछ।
आमेन।
अन्त बर्बाद रहेछ त अन्त। क्रिस्चियन हुनु कहाँ सजिलो रहेछ त अन्त। हुने बित्तिकै पहिल्यै के भन्छ, पहिल्यै प्याला आउँदो रहेछ नि त। मतलब पाहुना आउने बित्तिकै पहिला के टक्राउँछ भन्नुहोस् त? पानी।
पानी।
पाहुनालाई पानी। त्यसको बाद त सोध्छ चिसो तातो, चिसो खान्छु भने चिसो ल्याइदिनु पऱ्यो, तातो खान्छु भने तातो ल्याइदिनु पऱ्यो। त्यसको बादमा उसलाई बिहानको ब्रेकफास्ट दिनुपर्छ, बस्यो भने दिउँसोको लन्च दिनुपर्छ, अनि बेलुकाको डिनर दिनुपर्छ। आफूले खाने जस्तो झत्रो झत्रो दिएर भएन, स्पेसल गर्नुपर्छ नि त। त्यस्तै नै क्रिस्चियन जीवनलाई स्वर्गले स्पेसल कुराहरू बनाउन चाहन्छन्। अनि त्यो भित्र चाहिँ के रहेछ भने पहिल्यै दिँदो रहेछ क्या, पहिल्यै एउटा के भन्छ फर्स्ट प्रोस्पेक्टर फ्याँक्दो रहेछ। त्यो चाहिँ के रहेछ भने तिमी भित्र पस्यौ, अब तिमी नम्र हुनुपर्छ।
Amen.
क्रिस्चियनको आइडेन्टिफिकेसन, क्रिस्चियनको आइडेन्टिटी नै हम्बल हो।
Amen.
Humble भनेको चाहिँ बिरालो जस्तो च्यापुस लाउने होइन नि, हजुर भन्ने त्यस्तो होइन। त्यस्तो हम्बल देव त फेरि बर्बाद तुल्याउँछ। अब अर्को आइडेन्टिटी फेरि के रहेछ भने तिमी कोमल हुनुपर्छ भनेको छ। कोमल, कोमल मनको हुनुपर्छ भन्नु मतलब चाहिँ जेन्टल रहेछ नि त। इङ्ग्लिसमा कोमललाई जेन्टल भन्छ भाषाले, राइट हो? कोमल, जेन्टल। तिमी हम्बल हुनुपर्छ, तिमी जेन्टल हुनुपर्छ। अझै एउटा रहेछ क्या, अझै एउटा फेरि प्रोस्पेक्टर फ्याँकेको छ, तिनवटा कन्डिसन फ्याँकेको छ क्रिस्चियन हुनेहरूलाई। क्रिस्चियन हुनेहरूलाई तिनवटा कन्डिसन फ्याँकेको छ प्रभुले। यदि यो कुरो तिमीहरू समात्छौ भने चाहिँ तिमी मेरो छोराछोरी हौ, समात्दैनौ भने चाहिँ जस्तो जीवन छ त्यस्तै हिँडिरहु। अब अर्को अझै एउटा के फ्याँकेको छ भने नि, धैर्य बस भनेको छ। अत्तालिनु हुँदैन, नर्भस हुनु हुँदैन, हडबडी गर्नु हुँदैन, के भन्छ हतार गर्नु हुँदैन। हतारेले त झन् के भन्छ, हतारे मान्छेलाई पहिला पहिला मेरो बाजे बोजूले भन्थ्यो, हतारे मान्छेको तिन जग्गा गु लागेको हुन्छ अरे। कसरी भन्दाखेरि हिँड्दा हिँड्दै ठक्कै खुट्टामा लाग्छ अरे, के लाग्यो भने यसो हेर्छ पहेँलै देख्यो नि त। अनि हात यसो समातेर दुई जग्गा भइगयो, एक खुट्टा दुई हात, नाकमा सुन्दा तिन नाक। त हतारे मान्छेको तिन जग्गा गु लाग्छ। त हतार गर्नु हुँदैन। अनि अर्को कुरा के छ भने यसमा चाहिँ के भन्छ धैर्यता, धैर्यतालाई इङ्ग्लिसमा प्यासन भन्छ। अब सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, यो तिनटै कुरा बोक्नु चाहिँ कम त गाह्रो पर्छ। नम्र हुन सक्छ? म मै हो भन्नुहोस् त, म जस्तो अरू कोही छैन भन्छ कति मान्छेले। पास्टर सोनाम त फल्ना जस्तै है होला, तर मेरो जस्तो बेहोरा छैन त उसको। म जस्तै होला तर म जस्तो बेहोरा छैन, होइन? म जस्तै कालो होला, म जस्तै यतिको हाइट होला, मेरो जस्तै अनुहार, मेरो जस्तै कपाल, एकुरेट बडी झन्डै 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 त एकुरेट त होइन नि त, झन्डै झन्डै हो तर एउटै त होइन नि त। प्रिय, म मै हो, म जस्तो अरू कोही छैन, तर म नम्र हुन जान्दछु।
आमेन।
क्रिस्चियनिटीको आइडेन्टिटी तिनवटा छ। उसलाई नम्र भनेर चिनिन्छ, त्यो मान्छे जेन्टल भनेर चिनिन्छ, त्यो मान्छे धैर्य एकदम प्यासन छ त्यो मान्छेभित्र भनेर चिनिन्छ। यो चाहिँ क्रिस्चियनको आइडेन्टिटी हो। अर्को कुरो क्रिस्चियनको अझै एउटा कुरो के भन्छ, अझै तोकमाहरू क्या, तोकमा भन्छ होइन, तोकमाहरू चाहिँ के छ भने नि, उसले कमाएको तोकमाहरू चाहिँ फर्स्ट तोकमा चाहिँ के छ भने क्रिस्चियनले सुन्नु जान्दछ।
आमेन।
दोस्रो कुरो क्रिस्चियनले सुनेर मात्रै होइन, सहनु पनि जान्दछ। बोल्नु जान्दैन क्रिस्चियनले, सहनु जान्दछ।
आमेन।
बोल्नु त एउटै कुरो जान्दछ, यीशु नाम मात्रै बोल्नु जान्दछ, अरू केही पनि जान्दैन। मैले जानेकै यीशु हो, अरू केही पनि जान्दिनँ। अनि मान्छेले धेरै कुरा गर्छ, म सुन्छु तर म केही भन्दिनँ, किनभने भनेर फाइदा त छैन नि त। किनभने यो संसारमा कोही सानो हुनु मान्दैन रहेछ, अनि कोही नम्र हुनु मान्दैन रहेछ। अनि मलाई बाइबलले सिकाएको त्यो चाहिँ भइँदैन त। प्रिय, बाइबल तपाईँले पढेको छौ र बाइबलसँग तपाईँको बातचित हुन्छ भने तपाईँले परमेश्वरको आवाजलाई सुन्नु हुँदैछ।
हालेलुया। That's why आज म तपाईँलाई यो वचन भन्न चाहन्छु। क्रिस्चियन तिनवटा आइडेन्टिटी कार्ड छ क्रिस्चियनको। तिनवटामा पहिला चाहिँ के छ अरे?
Humble.
Humble. सुन्नुहुँदैछ मलाई कि क्यामेरा मात्रै यसो गर्दैछ? अब यति साह्रो व्यस्त छ त्यही पनि सुन्दैन भएन। चर्चमा नसुनेको मोबाइलमा के सुन्थ्यो, त्यो सुन्दैन। सुन्नुहोस् है, पहिला के छ अरे? हम्बल।
Humble.
क्रिस्चियनको identity humble. Second Gentle.
Gentle.
थर्डमा Passion.
Passion.
हेर्छ त, यो तिनवटा कुरो चाहिँ क्रिस्चियनको आइडेन्टिटी हो। त्यसको बादमा अझै कुरा क्रिस्चियनले अझै कुरा के जान्दछ अरे?
सुन्नु।
सुन्नु जान्दछ, Listening, listen.
Listen. Yeah.
त्यसको बादमा सहनु। क्रिस्चियनले सुन्छ अनि सहन्छ। सहनै नसक्ने क्रिस्चियन चाहिँ हुँदै पनि होइन, हुँदै पनि होइन। अर्को कुरो के छ भने याकुबले साह्रो एउटा कुरो नि, तपाईँ यदि बाइबल कलेज पढेको छ भने तपाईँलाई थाहा होला, म त बाइबल कलेजहरू गएको छुइनँ, म त भुइँ क्लास मात्रै पढेको। भुइँ क्लास भनेको चाहिँ घोडा क्लास हो नि त, म त घोडा मात्रै पढेको, स्कुल सिस्कुल केही पनि देखेको छैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने बिटिएस र एमटिएसको क्लासमा यसरी सिकाउँछ क्या, बिटिएस र एमटिएसको क्लासमा यसरी सिकाउँछ, बाइबल चाहिँ 65वटा किताब मात्रै हो अरे। एक्चुअली बाइबल कतिवटा किताब छ भन्नुहोस् त?
That's it. 66.
66वटा। तर 65वटा मात्रै हो नि त बाइबल। याकुबको पत्रलाई चाहिँ हटाइदिएको थियो। याकुबको पत्र जुन चाहिँ छ, यो पत्र चाहिँ हटाएको हो नि त। याकुबको पत्र बाइबलमा आएको थिएन। किन आएको थिएन भन्दाखेरि चाहिँ याकुबको कुरा चाहिँ नि बाइबलसँग ठ्याक्कै मिलेको छैन नि त। अब अझ एउटा कुरो के लेखेको छ भने पावलले कतिवटा पत्र लेख्यो भन्नुहोस् त? 13वटा। राइट। छैन नि, उहाँ त पढे पो थाहा हुन्छ, झन्डै 12वटा भन्दै होला। आज मर्नु हुन्थ्यो 12वटा भन्दै भने। वास्तवमा मलाई केही जस्तो लागेको छैन प्रचार गर्नु, किनभने यहाँ सबैसँग म बात गरिरहेको छु नि त, अनि बातचित भइरहेको छ र मलाई एकदमै मैले के भन्छ मतलब परिवारमा बातचित गरे जस्तै म गर्दैछु।
Praise the Lord. Praise the Lord. Hallelujah. Amen.
अनि 13वटा पत्र चाहिँ पावलले लेखेको। पावलको पत्रमा यसै लेखेको छ विश्वासको सारमा, तिमीले हृदयबाट विश्वास गर्यौ र मुखबाट स्वीकार गर्यौ भने तिम्रो उद्धार हुन्छ भनेको छ।
Amen.
That means विश्वास के भन्छ, उद्धार चाहिँ केबाट सुरु हुन्छ अरे? विश्वासबाट। अब याकुबले फेरि के भनेछ भने काम बिनाको विश्वास चाहिँ थुक्क भनेको छ। काम बिनाको विश्वास चाहिँ के भनेको छ अरे? थुक्क भनेको चाहिँ मरेतुल्य भनेको हो नि त। काम बिनाको विश्वास चाहिँ थुक्क, केही न कामको भनेको छ। याकुबले चाहिँ विश्वासलाई चाहिँ कार्यमा मतलब प्र्याक्टिकलमा परिणत गर भन्दैछ। अब पावलले चाहिँ विश्वास के भन्दैछ? सुन्दाखेरि हुन्छ, विश्वास भए हुन्छ भनेछ, तर विश्वासलाई चाहिँ अब काममा परिणत गर्न। अनि याकुबको पत्रलाई चाहिँ नि क्यान्सल गरिदियो। याकुबले के भन्यो? तातो तातो खाऊ भनेर हुँदैन, दिनुपर्छ भनेको छ। भन्नु न नि त, मलाई भोक लाग्यो भन्दा ए हो खाउ न त भनेर भएन नि त, लानु पऱ्यो नि त खुवाउनुको लागि त।
Hallelujah.
हामी सर र म सँगै हिँड्छौँ, कोही बेला मलाई अब त्यो के के खानु मन लाग्छ, सर यो खानु पर्ने भने ए हो खानुहोस् न त भन्दैन उहाँले, उहाँले किनेर पनि खुवाउनुहुन्छ मलाई। That means याकुबको भनाइ चाहिँ हो कार्यमा, मतलब काम गर, परिणत गर, तिमीले जे जान्दछौ त्यो गर, विश्वास चाहिँ काममा परिवर्तन हुनुपर्छ भनेर चाहिँ याकुबले भन्छ। त्यस कारणले गर्दाखेरि बाइबलमा याकुबको किताब चाहिँ हटाइदिएको, याकुब किताब हटाएको। तर अर्को कुरा के छ भने रोममा किङ जेम्स भन्ने आयो नि, जब जेम्स भन्ने एउटा राजा आयो जब, अनि उसले चाहिँ सबै कुरो हेर्दै जाँदा मन्दिरमा एउटा किताब चाहिँ छोडेको देख्यो क्या। रोमको मन्दिरमा एउटा कुरो किताब छोडेको देख्यो। त्यो किताबको नाम चाहिँ थियो याकुब, ज्याकब भनेर लेखेको छ इङ्ग्लिसमा त्यो किताबलाई। त्यो चाहिँ ज्याकबले लेखेको हो नि त, प्रभुको चेला याकुबले लेखेको हो। तर अब त्यो किताब छोडेको देख्दाखेरि उसले त्यो किताब पढ्दाखेरि उसलाई कन्फिडेन्स भयो क्या, राजा त्यसै पनि काम खोज्ने मान्छे हो नि त, कामै नगर्ने प्रजालाई त मारिदिनु भन्छ नि त राजाले त, काम खोज्ने मान्छे त्यति बेला त यसले त राइट भनेछ त, अनि यो चाहिँ किन हटायो, यो त प्रभु दास रहेछ। अनि त्यसलाई चाहिँ जोड्दाखेरि चाहिँ बाइबल भयो, अनि उसले नै बाइबल छाप्यो। अनि त्यो बाइबल त्यो किताब चाहिँ किन नछापेको भनेर त्यसको हिस्ट्री पनि हेऱ्यो। त्यसको सबै हिस्ट्री हेर्दाखेरि अन्तमा मिठो कुरा त्यो जेम्सले के भेटायो भने याकुबको नाम चाहिँ नहालेको रहेछ। किनभने याकुबसँग चाहिँ कतिवटा धर्मगुरुहरू नमिल्दो रहेछ उसको डक्ट्रिनसँग, किनभने याकुबले चाहिँ कामसँग परिवर्तन हुन्छ। अनि आजको संसारमा चाहिँ धेरै धर्मगुरु पनि पुलपिटबाट मात्रै शिक्षा हुन्छ, तर काम गरेको हुँदैन।
Yes.
यस कारणले गर्दाखेरि याकुबको कतिवटा कुरो मन नपराएको बिशपले पोपले मन नपराएको कारणले गर्दाखेरि हामी के देख्छौँ भने किङ जेम्सले आफ्नै नाम लगाएर चाहिँ इङ्ग्लिसमा के भन्छ भने याकुबको पत्रलाई जेम्सको किताब भन्छ।
Yes, Lord. James. James.
उसले आफ्नो नाम हालेको नि त, जेम्सले आफ्नै नाम हालेको। त्यस कारणले गर्दा प्रिय मित्र, आज म तपाईँलाई के भन्न चाहन्छु भने अरूको नाममा नभए तापनि आफ्नो नाममा पनि तपाईँले काम गर्नु सक्नुहुन्छ।
आमेन। हालेलुया।
धेरै मान्छेले भन्छ नि, प्रभुले मानिलिनुहोस्, प्रभुले हामी सर र म सँगसँगै छौँ, प्रभुले सरलाई ठ्याक्कै मन नपराउला अरे बात तर उहाँले एउटा केही कुरा माग्दैछ, प्रभुसँग माग्दैछ, प्रभुले दिएकै छैन। उहाँले माग्दैछ, प्रभुले दिएकै छैन भने प्रभुलाई म, उहाँ सरले मलाई भन्ने बित्तिकै म चाहिँ भन्छु क्या, प्रभु उहाँलाई नहेरेर चाहिँ मलाई हेरेर दिनुहोस् न त्यही भन्नु।
आमेन। हालेलुया।
अनि प्रभु लुचुक्कै हुन्छ अरे क्या, कहाँबाट आएछ यो फेरि सोनामा हौडेमा यो फेरि कहिले मागिस् र मात्र त म त नदिने हो नि त हौ त्यसलाई त, मेरो खातिर पनि सरलाई दिनुहुन्छ।
हालेलुया।
धेरैपल्ट सुन्नुहोस् है, हामी यहाँ पस्ने बेलामा नि मेरो अनुहार हेरेर चाहिँ इमिग्रेसनले छोडेको होइन हामीलाई। ओ काले काले मजाको जेन्टलम्यान चाहिँ कहाँको भएन नि होइन, सबै हेऱ्यो। अनि के अरे पैसा सैसा सबै सो गर्नु लगायो, टट्टु गरिसकेर उहाँले के भन्यो भने अझ एउटा कुरो माग्यो, कहाँ गएको त तिमीहरू, चिठी सबैवटा छ। जब अब यहाँको चर्चको चिठी देखाइदियो नि त्यति बेला चाहिँ ए that means तपाईँहरूको चर्चको खातिर मलाई।